चाहिँ छोरो एउटा 5 सालको छ, एउटा 3 सालको छ कि 2 सालको छ, त्यस्तो अवस्था छ।
यहाँको नानीहरू दाइ कपालै thank you गरेको खाटै लुक्छ सरहरू।
के हो भन्दाखेरिमा कामदार 5 जना कामदार थिए, म र एकजना ढुङ्गा फोड्ने मान्छे उहाँ। यो काम पहिले सुरुबाट म पनि यहीँ गर्थेँ।
हजुर।
तर के हो भने म चाहिँ उस दिन चाहिँ म दाङबासातिरको पर खसेको लुठा लिन गएको थियौँ हामी।
हजुर।
यो मौलाबाङ र दर्शकबिन, यो मौलाबाङ र बाहिरी गाउँ जोड्ने यो पुल जोडिन लागेसँगै यहाँका स्थानीयवासीका खुसी पनि जोडिरहेका थिए। सबैले छिटोभन्दा छिटो पुल निर्माण गरेर यसलाई चाहिँ भोगचलन गर्न पाइयोस् अथवा यसमा चाहिँ यात्राको लागि सहजता होला भनेर यहाँका स्थानीयवासीहरू एकदमै खुसी थिए। तर हिजोको दिन, हिजो 16 गते बिहान 9:45 बजेको समयमा अत्यन्तै दुःखदायी घटना घट्यो। यही ठाउँमा सोलिङ गरिरहेका मजदुरहरू जहाँनिर वाल उठाइएको छ, वालको फिलिङ भर्ने क्रममा यो माटो सेट नभइरहे, यो माटो अथवा यो जहाँनिर लगाइएको छ वाल, त्यहाँको सिमेन्टी र ढुङ्गा सेट नहुँदै यहाँ वाल भरिसकेपछि यहाँ चाहिँ यो ठुलो दुर्घटना हुन गएको हो, स्थानीयहरूको भनाइ छ। यहाँ ठेकदारले पनि अलिकति लापरवाही गरेको देखिन्छ। यहाँ तल गहिरोमा जो चाहिँ अत्यन्तै गहिरो 5 मिटर, 3देखि 5 मिटरको खाल्डो छ, यो खाल्डोमा उहाँहरू सोलिङ गर्दै हुनुहुन्थ्यो। त्यही माथिबाट जेसिबीले माटो फिल भर्दै थियो। त्यही क्रममा यो वाल भत्किएर 5 जनाको घटनास्थलमै ज्यान गएको छ भने 2 जना सामान्य घाइते हुनुभएको छ। अझ एकै घरका 4 जनाको ज्यान गएको छ भने अर्को एक घरका 1 जना गरी 5 जनाको ज्यान गएको अत्यन्त दुःखदायी यो समाचार हामी सम्प्रेषण गर्दैछौँ। तपाईँले त्यहाँनिर देखिराख्नु भएको छ, खाल्डो पारिएको छ, त्यही स्थानमा जहाँनिर खाल्डो पारिएको छ त्यही स्थानमा उहाँहरूको हात खुट्टा टाउको आन्द्राभुँडी छेद विच्छेद भएको अवस्थामा उहाँहरूको शवलाई निकालिएको थियो। यतातिर तपाईँहरूलाई यो दृश्य देखाउँछु म। ठ्याक्कै यही अवस्था थियो। यहाँनिर वाल देख्न सक्नुहुन्छ। यो वाल चाहिँ कम्तीमा एक महिनामा सेट हुन्छ बल्ल यहाँका मिस्त्रीहरूको भनाइ छ। यो चाहिँ सेट नहुँदै यतापट्टिको भागमा माटो चाहिँ भर्ने क्रममा यो चाहिँ भत्किएर च्यापिसकेपछि 4 जनाको ज्यान गएको छ। अत्यन्त दुःखद घटना छ। जो चाहिँ आफ्नो ज्याला मजदुरी गरेर साँझ बिहानको छाक टार्नुहुन्थ्यो, आफ्नो गाँस आफ्नो परिवार पाल्नुहुन्थ्यो, उहाँहरूको घरमा आज चाहिँ यो निभेको छ, एउटा बत्ती निभेको छ। एउटै घरका 4 जनाको ज्यान गएको छ। अत्यन्त दुःखद खबरलाई सम्प्रेषण गर्दा हामी पनि
3 जना चाहिँ मेरो मामा, 2 जना मामा, एकजना चाहिँ हाम्रो मामाको बुढी हो, एकजना मेरो भडिनी हो, एकजना मेरै काका, हाम्रो मेरै काकाको छोरा हो।
हजुर। भनेको
यो सब गलत कसको भुज्यो भन्दाखेरि उसको के अरे ठेकेदारकै गलत भुजिएको छ। अब यस्तो नसुकेको वाल, यस्तो एक सराको अनि यत्राका ढुङ्गा पास्दाखेरि उनीहरू जानी जानी मृत्यु भएको छ मेरो दाईहरू, मेरो माउलोहरूको।
हजुर, मेरो नाम थमन परियार।
जस्तो यो घटना जो पुल निर्माण गर्दै गरेका मजदुरहरू 5 जना एकै ठाउँमा त्यही वाल च्यापिएर मृत्यु भयो, यो घटनाको बारेमा कतिको जानकार हुनुहुन्छ? के भयो भन्ने सूचना पाउनुभयो? यो घटनाको बारेमा के कति कुराहरू हजुरलाई थाहा छ?
हजुर, मलाई त थाहा भएको फोनको अनुसारले म चाहिँ मेरो बसाइ भालबाङ हो।
हजुर हजुर।
भालबाङमा बसाइ हुँदाखेरि बिहान मलाई 9 बजी फोन आएको थियो। जेसिबीले माथिबाट माटो पुर्ने गरेको, मजदुरले तल काम गर्ने गरेको, त्यही गरेर त्यो यसमा न सेफ्टी छ, न प्यारामेडिक छ, न केही छ। यस्तो काममा सेफ्टी लाजिम हुनुपर्छ। सेफ्टी नभएको कारणले यो घटना घट्न गएको।
जस्तो यहाँ आइसकेपछि बुझ्नुभयो होला, यहाँका स्थानीयले धेरै भन्नुभयो, उहाँहरूको अवस्था पनि चिनिन नसक्ने अवस्था भनेर पनि बताउनुभयो।
हजुर हजुर, यो मेरो भान्जी पर्छ, त्यो भान्जीको चाहिँ मुटु कलेजो नै बाहिर निक्लेको, आन्द्रा भुँडी नै बाहिर निक्लेको। अनि मेरो दाइ पर्छ, एउटा भाइ पर्छ, त्यसको एउटाको गिडी निक्लेको छ अरे, एउटाको आँखा निक्लेको छ अरे, अनुहारको छेड बिछेड केही छैन। एउटा चाहिँ डिबिराम परियार भन्ने चाहिँ मेरो जेठान पर्छ, उहाँको चाहिँ टाउको छुट्टै, हात चाहिँ भित्र छ अरे, खाल्टोमै अझै निकालेको छैन, हात निकाल्न सकेको छैन।
अहिलेसम्म यो खाल्डोमा हात निकाल्न सकिएको छैन।
जेसिबीले कोटारेर निकाल्यो कि अब के गरेर निकाल्यो, टाउको पनि अलग गरेछ अरे, टाउको पनि चुडेछ,
टाउको पनि छुट्टै, त्यो टाउको छुट्टै लग्यो कि?
छुट्टै लगेछ।
हजुर।
अनि एउटा चाहिँ मेरो भाउजू पर्छ फेरि, जेठा दाईको कान्छी बुढी हो, दुईवटा बुढी थिए, कान्छी बुढी हो।
त्यसको पनि अब पुरो छेद विच्छेद नै भएको छ अरे, कपडा सपडा च्यातेर हात सात पाचुक पुचुक अनुहार सनुहार केही चिन्ने नै छैन अरे।
अहिले हजुरहरू आफन्तीमा यो खालको परिसके पछाडि भालुबाङबाट उहाँहरूको अवस्था र घटनास्थल बुझ्न आउनुभएको हो।
हजुर।
अब उहाँहरूको अवस्था के छ, पारिवारिक स्थिति कस्तो छ? तपाईँ सबैको आफन्ती हुनुहुँदो रहेछ घटनास्थलमा।
उहाँहरूको आवाज सब नाजुक छ, सबको नाजुक छ।
यही मजदुरी गर्ने।
बेलुका बिहान खाना ढौढौ छ, त्यही भएर यहाँ नजिकमा रोजगार पाछौँ, यहीँ गरौँ यहीँ खाऊँ, टाढा नजाऊँ, फ्यामिलीको नजिकमा बसेर काम गरौँ यहीँ भनेर बेलुका बिहान छाक टार्नलाई यहाँ काम गरिराखेको मजदुरहरू। एउटा मेरो जेठानको चाहिँ घर खरले छाएको छ, बाहिर केही छैन। हामीले चाहिँ त्यस्तोमा भैँसी नि बाँध्दैनौँ क्या, गाई बाख्रा पनि बाँध्दैनौँ, त्यस्तो छ घर। अनि ढोका छैन, खाना पकाउने भाँडा छैन, रासन छैन घरमा, त्यस्तो अवस्थाले यहाँ काम गरिराखेको। त्यसको छोराछोरी फेरि सानो साना छन्, तिनीहरूलाई सरकारले हुन्छ कि यो प्राविधिक ठेकदारले हुन्छ, यिनीहरूको पालन पोषण गर्नु पर्यो, क्षतिपूर्ति गर्नु पर्यो।
Hello uncle, hello uncle, hello दाई।
तर यिनीहरूले शिक्षा दीक्षा कति के भन्छन् त्यति पढ्न लेख्न तिनीहरूलाई सरकारले व्यवस्था गरिदिनु पर्यो।
एकैछिन रोकिनु।
मेरो भान्जी एउटा, मेरो भान्जी हो, त्यसको चाहिँ छोरो एउटा 5 सालको छ, एउटा 3 सालको छ कि 2 सालको छ, त्यस्तो अवस्था छ।
त्यति साना बच्चाहरू हुनुहुन्छ।
त्यति साना छन्, एउटा 5 सालको, एउटा 3-4 साल, ए 2-3 सालको कतिको छ।
हजुर।
त्यो मैले सानोलाई चाहिँ देखेको छैन, 2-3 साल भयो होला। त्यसको घर भर्खर बनाएको थियो, बर्खाभरि सबै गाउँले भरि मिलेर त्यो घर बनाइदिएको। त्यो घर पनि पहिला त्यसको पनि गोठै थियो, अहिले सानो सानो ढुङ्गाको गारो लाएर माथिबाट खरले छाएर त्यस्तो घर बनाएको छ। त्यो अवस्थामा भएको मान्छेहरू बुढो चाहिँ कमाउन जान्छु भने अहिले भर्खरै तिहार मानेर 15 दिन भयो मुस्ताङ गएको, त्यो अहिले भर्खर आछ। बुढीको चाहिँ छेद विच्छेद भएको छ।